लु लु यस्तो यस्तो के के हो यिनीहरू?
मैले
ब्रोइलर छ टन्नै। Hello hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ। मैले आज फेरि एउटा भिडियोको साथ उपस्थित भइसकेको छु। मेरो बर्थडेको तयारी कस्तो हुँदैछ भन्ने कुराहरू चाहिँ जानकारी गराउनु लागि भिडियो बनाउँदैछु होइन। मैले अब यस्तै छ जिन्दगानी दर्पण छैन साथीहरू, म पैसा झिक्न आएको छु। मलाई चाहिँ बर्थडे भयो भने बर्थडे खर्च भनेर मेरो नाना भेनाले चाहिँ अमेरिकाबाट कति 2 लाख रुपियाँ पठाउनु भएको थियो, 2 लाख त्यही
यस्तो गर्न
2 लाख पठाउनु भएको थियो। त्यही पैसा झिक्न आइरहेको छु म अहिले बर्थडेको सपिङ गर्नलाई। होइन त अभिषेक, आउन एकछिन भिडियोमा देख्यौँ।
देखिरह त्यहीँबाट देखिरहेको
खिच्न म पैसा लिनु बसेको पठाउनु न, खिचिदिनु ल।
पनि खिच्छ
म राम्रो आउँदैन, मेरो राम्रो आउँदैन हो, बोल्दै गर्नु।
म त पैसा झिक्न लागेको।
पैसा दिँदै पैसा दिँदै पैसा दिँदै पैसा।
कति पैसा आउनु लाग्यो भन् त?
अहिले चाहिँ 1,66,000
अस्ति हाल्नु भएको थियो 51,000, जम्मा मेरो भएको चाहिँ 2 हो।
जम्मा।
अब यो पैसाले हामी भोलि बर्थडे पार्टी गर्छौँ, पार्टी। हामी भोलि बर्थडे पार्टी गर्छौँ साथीहरू, पार्टी। भोलि जिममा ब्रोको बर्थडे पार्टीमा हामी नाच्छौँ, आजदेखि नाच्छौँ साथीहरू।
बट्टाबाट होइन
फटाफट यहाँ पैसा झिक्न आएको हामी ब्याङ्कमा, तर यहाँ कुराइरहेछ।
के गर्नु, गाह्रो छ जिन्दगी गाइस।
हेर्नु, हामी त यस्तो यस्तो भएको छ खुट्टा, यस्तो यस्तो भएको साथीहरू।
म त मेरो चप्पल,
हेर्नु, जुत्ता सेतो जुत्ता यस्तो रातो भए, यसको जुत्ता यस्तो भए, त्यसको जुत्ता त्यस्तो भए।
म त चप्पल लगाएर यो जुत्ता भन्दैन यसलाई।
यसको गाउँमा
यसको
कति अरे
काली दाइको गाउँ।
1,66,000 कति हो
उताले आउनु सकिन्छ,
ए
म उसलाई दिन्छु अलिकति।
यो पैसा सधैँ आफू लिनु पायो है।
अभिषेक न, ल अभिषेक न, यति धेरै पैसा कहाँबाट आयो भन्नु नभन्नु होला।
यो चाहिँ 1 लाख छ होला होइन? यो खाली
त्यो पैसा अट्दैन होला ब्यागमा त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 30 36 37 38 39 40 50 51 52
साथीहरू, यो चाहिँ भोलि बर्थडेको पार्टीको लागि पैसा गर्न आएको छ हाम्रो भरत दाइले, अभिषेकले।
49 50 51 52 53 54 64 74 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 89 90 91 92 93 94 95 96 97 98 89 100।
98 99 100 1 लाख,
यो 1 लाख रहेछ।
1 लाख। खै त त यो चाहिँ 1 लाख साथीहरू, 1 लाख रुपियाँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 19 20 21 22 23 26 27 28 29 30 31 32 33 34 35 35 40 40 49 50 51 52 46 47 48 49 50 51 52 53 54 55 56 57
नाइ त काचा कुचुक होला है।
8 ठिक छ, ल रोक्नु। होइन कति भयो? 10,000।
साथी
हामी चाहिँ कटारीबाट सामानहरू ल्याएर पनि साथीहरू घर आइपुगिसक्यो। मैले चाहिँ खासै खिचिनँ। बत्ती बाल्नु त मम्मी त्यहाँ। म बर्थडेको सामान देखाउँदैछु मेरो साथीहरूलाई। यहाँ छ बर्थडेको लागि यो
सामान देख्नुभयो नि तपाईँले, डिउ छ त्यहाँ, यो बियरहरू भएको। यही बाहिर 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 बाहिर। अब अनि यहाँ म सबै देखाउँछु। मेरो भ्लग त एकछिन गर्नु परिहाल्यो नि, देखाउनु परिहाल्यो नि। ओहो नि बरे हिरोनीहरू पो रहेछ यहाँ त।
परै
धर पानी धेरै खर्च नगर्नु है।
केही हुँदैन, यो कार्यको बेलामा चलाएको पानीको केही पैसा उठ्दैन, सिक्ती जसले पनि गर्नु पर्ने।
ल हेर्नु साथीहरू, आन्द्रा भुँडी
पिर नगरौँ ल।
के गरेर काट्यो हामी, कति 3 भागको 1-2 भाग हामी भनेर होइन।
बिक्री गरेर आइरहेको छ मासु।
ल ल है त म जान्छु त्यहाँ, राम्रो गरेन भने फेरि हामीलाई मासु राम्रो राखिदिएन के गर्नु।
यस्तो हुँदैन है।
ए अब मासु हेर्न गएँ साथीहरू, हेर्नुहोस् म मासु देखाउँदैछु, तपाईँहरू हेर्दै जानुहोला। हरेक लास्टमा अय्या कति भयो जम्मा चाहिँ मासु?
हालमा पो खान थाल्यो।
ल मासु ल
ऊ ल्यायो टेनर ल्यायो।
अहिले ल्याउँछन् ट्र्याक्टर म।
यो एक एक केजी भन्दा 3 केजी नि लान हुँदैन, मै फाट्दा हुँदैन।
ल गाइज, अब यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ, राँगा बनाउने मान्छेहरूको लागि मासु चिची। यहाँ हाम्रो घरमा चाहिँ मासु छिराउनु नमिल्ने भएको कारणले गर्दा मैले मासु राख्ने घर देखाउँछु है। यहाँ चाहिँ मासु राखेको, घरमा चाहिँ अभिषेक छ नि त, अभिषेक भएपछि बिरामी छिराउनु हुँदैन भित्र, अनि ऊ बिरामी हुन्छ, त्यही भएर हामीले यहाँ मासु भर्याङ यस्तो चढेर चढ्नुपर्छ, यसो ट्याक्ल्याक ट्याक्ल्याक ट्याक्ल्याक। यो आन्द्रा भुँडी होइन त? ए यो सिङहरू चाहिँ किन राखेको हौ
म सुँगुरलाई
तपाईँ लाने? ए हेर्नु साथीहरू, मासु यहाँ राखेको छौँ, 96 किलो यो खसी छ,
ब्रोइलर कति छ?
ब्रोइलर छ टन्नै, सायद पुग्छ होला भन्ने अन्दाजमा चाहिँ गऱ्यौँ। यहाँ राख्दा त केही बिरामी त हुँदैन नि फेरि त्यो कोपाहरूलाई।
हुँदैन, कोफार त हिँडेको त अब हुँदैन।
अन्त यो आन्द्रा भुँडी मनपर्छ भने खान आउनु सक्नुहुन्छ तपाईँहरू। त्यहाँ चाहिँ हाम्रो मासु बनाउँदैछौँ हामीले। गाइज गाह्रो छ हामीलाई। ल थाप्नु है बुन्छामी मान्छेमी अठ्याउनु गोपीलाई ल उहाँलाई राख्नु त।
अब कसरी यत्रो आमा नि हौ, यत्रो मासु।
यो त रुङ्नुपर्छ है।
अनि आमा मम्मी यहीँ सुत्नुपर्छ भरे मान्छेले चोर्नु बेर्छ मान्छे सबै
तपाईँहरू यहीँ सुत्नु न, बुन्छामी नि बस्नु है मम्मीसँग साथी।
मान्छे। ल ल ए यो अनिल काकालाई राखिदिनु पर्ने कि, यो तिमीहरूको पट्टिबाट होइन है, कान्छा मामुपट्टिको ऊ हिसाब हाम्रो।
ल ल के सिक्री बनाएर राखिदिनु पर्ने कि? अनि आज त आइपुग्नु पर्ने त।
शुक्रबार आउने अरे, ढलान अरे आज, आज कि भोलि पो भनेको थियो।
ए यो के हो, यो त काम लाग्ने कुरा रहेछ त बुझ्छौ कि फुटेछ के हो?
नानी फुटेछ फुटेछ।
ए हो रहेछ। ल गाइज मासु देख्नुभयो नि, म देखाउँदै गर्छु तपाईँहरूलाई।
चाहिँ आजै बनाउँछु।
ल गाइज यहाँ सामान आइसक्यो, अब हामी सामान झार्छौँ, झार्नु नदिनु सघाउनु ल। अभिषेकले चाहिँ क्यामेरा समाउ ल, तिमी क्यामेराम्यानमा बस।
ल लु गाइस, अब चाहिँ
अनु पनि आइसकेको छ है फेरि हाम्रो घरमा, फेरि मैले देखाउनु बिर्सिरहेको छु।
म त कति सानो भएछु नि।
अनि तिमी त कहिले त्यत्रो थियो
त पछाडि मात्र फुकियो है।
म नि भ्लग बनाउनु पऱ्यो।
यस्तो गरेछ, मैले त बनाएकै छैन।
साथीहरू, म चाहिँ आइसकेको छु मेरो गन्तव्यमा।
ए
पर्छ माथि
दादा, तपाईँ त्यो बाइक तपाईँको है दाइ?
यहाँबाट लान्छु त।
यी राख्ने हो यिनीहरू।
आइपुग्यो।
अब पलाइदिएन, धेरै चलिरहेको छ। भइरहेको थियो
ऊ चढिसक्यो अब एउटा
आज गर्दैछौँ काम।
आयो।
क्यामेराम्यान हाम्रो अभिषेक भाइ।
ल ल छिटो के गर्नु, यतिको चाहिँ हुनुपर्छ बर्थडे चाहिँ। तपाईँले बर्थडे गर्नु लाग्यो बिहे गर्नु लाग्यो अरे
के गर्नु, बिहे खाने उमेरमा बर्थडे खानु बोलाउँछ हामीलाई पनि दुःख लाग्छ, दुःख मात्रै खानुपर्ने छ भोलि।
के गर्नु?
माइला एक्लैले सक्दैन होला माथि।
एकजना माथि जानु न, तपाईँ जानु न।
लु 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 लु, यस्तो यस्तो के के हो यिनीहरू
केटाले मैले यो ल्याएको भर्खरै।
ल्याउँछस् तँलाई सामान ओसार ओसार पोसार खुवाइ चाहिँ यहाँ हुने हो।
त्यस्तो त सक्दिनँ गर्नु त, मलाई पनि त हौसला लगाइदिनु। तपाईँलाई अलिअलि बाँस भएपछि सक्नु। बाँस त म सक्छु, यस्तो त
अझैसम्म गएको छैनौ? छिटो हुन्छ के जाऊ?
होइन, म त अहिले यता छु हौ, गाईघाटतिर आएको छु।
ल ल हुन्छ के जाऊ न।
ल कन्ती त सक्नुहुन्छ।
ल ल
एक्लै सक्छु
किन, केही काम थियो?
ल
ओ
राम्रो राम्रो, अब आउँछ कहिले भन्दाखेरि शुक्रबार।
गए गर दिलीप।
म यहाँ आएको
अब यतिको चाहिँ यतिको बर्थडे चाहिँ हुनुपर्छ है केटाकेटीहरू।
होइन, म यता साथीहरू
त मान्छे कालो छ है, त्यतिकै कालो लाउँदा केही पनि हुँदैन दाजु।
होइन, छन्द त एउटा थियो राम्रो,
सेतो हातमा कालो दाग लागेपछि कस्तो छ दाग लाग्छ
मेरो त हात सेतो देखेर रहेछ।
सेतो हातमा।
यतैपट्टि आउनु ल।
के के चाहिँ ल्यायो? यति मात्र ल्याइ पठाएको हो।
बरु यो बाँसहरू सक्छ।
आमामामा
अब एउटा छन् जखम मात्रै छ, यो त झन्
के हो त्यो चाहिँ? होइन के साह्रो कति ठुल्ठुलो कराई हो? एउटा कुखुरा, एउटा रागो, एउटा खसी पकाउने कराईहरू हो।
भुवाक झऱ्यो भने त फोहोर हुन्छ होला नि त।
यता चाहिँ सफा छ, यता चाहिँ अलिकति
यता झऱ्यो
ए म त यतातिर बस्दिनँ फेरि।
भुवाकै झर्ने फेरि
आमामामा
च्यातेन तिर्नुपर्छ अरे।
हो र,
कालो कालो छ हौ उता मुनि, कस्तो नराम्रो छ।
नच्यातिकन गरौँ ल
एकछिन एकछिन मेरो झन्डै छोडान।
बिस्तारै है।
पनि सेम सेम नै हुँदो रहेछ हाम्रो गाउँमा नि। यस्तो
के पराल
उयो क्या लुगा
अनि तिम्रो अनि सब यस्तै त हो नि, त्यो ट्रेन भनेपछि त के बेग्लै हुन्छ र? ट्रेन कि ट्रेन, ट्रेन कि ट्रेन
त्यति पनि छोप्न सकिने छैन तेरो?
आइज त ठुलो पनि सक्दैन।
अघि त्यत्रो डिउ खाएको त्यसले त्यति पनि गर्न सकेनस्? चण्डाल्नी,
ले त हो त सक्छु होला म।
यो पनि सक्दैन यसले अब।
यो भन्छ त बाबा सक्ने रहेछ यो त।
ल
ज्ञानी, I like you.
अब कसरी हो यत्रो यत्रो?
खै
अनि फेरि बाँस काट्नु पर्ने हो।
बाँस त लामो चाहिँ पर्यो। अब लामो त यहीँ छ, सानो पऱ्यो नि बिर्सिरहेको, काट्नु जानै
किला पनि पुग्दैन नि यो पनि।
किला त त्यहाँ भएको सबै ल्याएको हो, ल्याउनु चाहिँ होइन। यसो गर्दा यसलाई लम्बाइ बढाउँदा हुन्छ नि त किला त।
तर यो हुन्छ नि फेरि।
खुइलीले काम गरेको। अलि जाँगर लाएर काम गर।
अहिले खै गर्नु त टाउको कति हो
बाफ्रे, यति जाब त्यो दुई चारवटा उचाल्दैन त निकै फ्यामे गरेर नाटक देख्न थालेछ होइन चण्डाल्नी। अरे तेरो जिन्दगी त तेरो जिन्दगी पाएकै होस्। ऊ त यस्तो मरिमरि काम गरेर त यस्तो गरे बस्नु काम लाग्दैन।
भला आउनु हजुर
तपाईँ यहाँ कम्तीमा बस्नु कस्तो कस्तो देख्छ क्या तपाईँलाई?
किन कराईमा बस्नु हुँदैन नि, अल्छी लाग्छ।
त अल्छी नै छस् पहिलेदेखि।
भोलि बर्थडे हो नि त, फेरि बस्नुहुन्न कि यसको कराईमा? म भोलि
काम तैँले
ल यसो
ला
कुन फरक पनि रासमा र छर्फेनी एयरपोर्टमा त
यो के भाषा हो?
यसको भाषा अरे, एयरफोर भाषा अरे। ल सकियो, यति हो।
सकियो।
ल अब जानु तपाईँहरूको ट्र्याक्टर लिएर।
Bye bye.
नजानु भने पनि जाने हो नि।
ल ज्यान।
2000 रुपियाँ लिएर आउँदा
2000
छ
छैन नि।
यहाँ छ, मलाई दिन्छ भोलि।
ए त दिएन त अनि त म्याकुरी योसँग रहेछ अहिले, यसलाई दिउँला। They they.
तँलाई अल्छी लाग्यो भनेर नि, अल्छी लाग्यो भनेर नि।
कति माथि तल माथि तल गर्दा गर्दा झ्याउ लाग्यो कि खै। यता देऊ त। दिलीपको पर्समा कति कति रहेछ है साथीहरू।
छैन है
समात त दिलीपको पर्समा।
त भ्लगमा चाहिँ नदेखा है, म त भ्लगमा चाहिँ देखाउँदिनँ।
आमामा हेर यहाँ फोटो, यो फोटो लास्ट ह्यान्डसम रहेछ। यता देख न, यता देख न, हेर्नुहोस् त दिलीप यो।
म पुलिस हो नि त, यो पुलिस हो,
ए यता यो म्यादीको ड्रेस हो, पुलिसको ड्रेस होइन ल।
पुलिस हो म।
म्यादी पनि हुनुभयो तपाईँ? कति कति
बहिनीको पर्समा त कति धेरै पैसा हो।
दिइहाल नि छिटो।
3000 निकाल्न।
ल अब यो टेन्ट लाउनु ढिलो भइसक्यो क्या।
3000 होइन, 2000 भनेको।
अब खन्ती ल्याउनु पऱ्यो रवि दादा।
पुरानो।
अब खन्ती लिएर आउँछु, राखौँ। ल गाइस, काम गर्ने क्रममा अब यस्तै भयो, भ्लग धेरै खिच्न पाइएन। हाम्रो अन्जे आमा सुन्नु बसेको रहेछ, धेरै धेरै धन्यवाद। र आजको भ्लग चाहिँ म इन गर्छु। अब धेरै भ्लग त
यति लामो
बाँस काट्नु गएको छौ।
बाँस पुगेन र
ल गाइस बाई बाई। अब भोलिको चाहिँ खतरा अपडेट आउँछ, खतरा भ्लग आउँछ मेरो, होइन त?
कोट पेन लाएर वा टक्कसँग बेहुला भएर मैले भ्लगमा हेरेको थिएँ नि त।
कसो थाहा भएको कोट पिनाले? ए ल त गाइस बाई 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 गर न।
ए बाई बाई।
रवि पनि आउँदैछ अरे।